गाइज, हामी चाहिँ यहाँ बाटो बनाउँदैछौँ होइन। ल, बाइक आउने बाटो यस्तो छ, हेर्नुहोस्। त्यहाँ हुनुहुन्छ हाम्रो काले दाई। हाम्रो काले दाईले चाहिँ त्यहाँ बाटो बनाउँदै हुनुहुन्छ। मैले चाहिँ भर्खर त्यति खने, यहाँ विकास दाईले पनि काम गर्दै हुनुहुन्छ। ल, हामीलाई चाहिँ यो ढुङ्गा पल्टाउनु पर्ने हुन्छ, नत्र बाइक ल्याउन अलिकति अप्ठ्यारो हुन्छ। ल्याउन त सकिन्छ, तर यो ढुङ्गा पल्टाउनु पायो भने अलिकति सहज र सजिलो हुन्छ।
यहाँ गाउँले सबैलाई हिँड्न धेरै गाह्रो भयो। यहाँ छेउबाट हिँड्न तलबाट खसेर खोलामा पुग्छ, भित्रबाट हिँड्न धेरै जुत्ता दुख्यो। अब दसैँ आइरहेको, सबैले जुत्तै लाउँछ, बाढी परेर जे जे लगाए पनि दसैँ त नलादो र दसैँ त जहाँको त्यहीँ बस्दो रहेछ।
त्यही त।
त्यही भएर बाटोसाटो जे जस्तो छ सबैजना मिलेर गर्नु पर्यो भनेर हामीले सुरु गऱ्यौँ। अब अरूले के।
जस अरू पनि आउनेछन्, हामीले भनेको छ, उहाँहरू चाहिँ अलिअलि काममा व्यस्त हुनुहुन्थ्यो। यस आउनेछ एकछिनमा, मान्छेहरू धेरै हुनेछ। सो देख्न सक्नुहुन्छ, अस्तिको बाढीले यस्तो गरिसकेको छ। ल, हाम्रो बाइक चाहिँ जस घर घरमा छ। अब त्यहाँ बाटो खुल्दैछ, त्यहाँनिर बाटो खुल्दैछ, अनि हामी पनि काठमाडौँहरू यताउति जान मिल्ने हुन्छ बाटो खुल्यो भने। ल गाइस, ल यतिसम्म चाहिँ भएकै छ। ल, अब उतानिर अलिअलि पन्छ्याउनु पर्छ, त्यसपछि बाइक आउँछ, त्यहाँबाट पुलबाट चढाएर यताउता उता गर्न मिल्छ। ल ल गाइस, अब चाहिँ हामीले बाटो बनाइसकेको छौँ। अब चाहिँ बाइक जान्छ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ, बाइक जाने बाटो पनि छैन, यत्रो छ त्यहाँ पनि, त्यहाँ पनि हल्का खन्नुपर्छ। यहाँ पनि दाइहरूले खन्दै हुनुहुन्छ। यहाँबाट खन्यो भने चाहिँ अब पुलबाट लान मिलेर यताबाट जान मिल्छ। जस पारि त अलिकति बाटो बाँकी छ नि त, त्यही भएर। सो यसरी ल, हाम्रो चाहिँ फाइनली बाटो बनिसकेको छ। ल, त्यहाँबाट अब सर जान्छ बाइक। यहाँ अलिकति बाँकी छ, उता अलिकति बाँकी छ। त्यहाँबाट फाइनलै भनौँ, फाइनल भइसक्यो हाम्रो बाटो चाहिँ। हेर्न सक्नुहुन्छ, यहाँ यस्तो छ, पानी आइरह। देख्न सक्नुहुन्छ, यहाँ बाटो बनिसकेको छ। ल,